बहिनीले आज प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु भनेर स्वीकार्दैछ होइन? कसैको करकापले, कसैको जबरजस्तीले हो कि आफ्नो खुसीले बहिनी? आफ्नै खुसीले हो। ल ताली बजाइदिनु है। ल त्यसो भने म जस्तो भन्छु तपाईँ मेरो पछि पछि भन्नु ल। आँखा चिम गर्नु, मैले जे भन्छ तपाईँ पछि पछि भन्नु ल। ल येशू प्रभु, म तपाईँलाई आजदेखि मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी मेरो ओठ र हृदयले स्वीकार्दछु।
आजदेखि मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी मेरो ओठ र हृदयले स्वीकार्दछु।
विगतका मेरो पापहरू सबै तपाईँको रगतमा धुनु चाहन्छु।
विगतका मेरो पापहरू सबै तपाईँको रगतमा धुन चाहन्छु।
आजदेखि मेरो शरीर, आत्मा, प्राण तपाईँमा समर्पण गर्नु चाहन्छु।
आजदेखि मेरो शरीर, आत्मा, प्राण तपाईँमा समर्पण गर्न चाहन्छु।
आजदेखि मेरो जीवन सबै तपाईँमा समर्पण गर्छु।
आजदेखि मेरो जीवन सबै तपाईँमा समर्पण गर्छु।
आजदेखि म नयाँ हुनु चाहन्छु येशू प्रभुको नाममा,
आजदेखि म नयाँ हुन चाहन्छु। येशू प्रभुको नाममा।
आमेन। ल छोटो प्रार्थना गर्नेछु ल, आँखा चिम गर्नु।
आमेन।
प्रभु, यो छोरीलाई तपाईँको हातमा राख्छु अनि आज यसै समयदेखि यो छोरीले तपाईँलाई व्यक्तिगत प्रभु भनेर उहाँको ओठ र हृदयले स्वीकारेको छ। अनि प्रभु, यो छोरीको जीवनमा आउने गाह्रो कठिनाइ समस्याहरू सबै येशू तपाईँको रगतमा हो, त्यो सबैलाई म तोड्न चाहन्छु। अनि प्रभु, यो छोरीलाई तपाईँले सहायता गर्नुहोस्। आजदेखि यो छोरी पूर्ण रूपले तपाईँको भएको छ। अनि प्रभु, यो छोरीले आजदेखि तपाईँमा समर्पित जीवन जिउनेछ, आज्ञाकारिता जीवन जिउनेछ, तपाईँमा रहेर यो छोरी अगाडि बढ्नेछ। प्रभु, तपाईँले यो छोरीलाई सहायता गर्नुहोस्। यो छोरीको जीवनमा आउने हरेक परीक्षा, हरेक बाधा विघ्न, सङ्कट, गाह्रो कठिनाइहरू सबैमा हो तपाईँले सहायता गर्नुहोस्। तपाईँले त्यो सबैलाई तोड्नुहोस् प्रभु। धन्यवाद प्रभु, यो छोरीलाई सहायता गर्नुहोस्। आजदेखि यो छोरीले तपाईँलाई व्यक्तिगत प्रभु भनेर स्वीकारेको छ। यो छोरीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। ल जय मसीह। ल बधाई छ। ल अँगालो मार न, म बहिनीसँग अँगालो मार, उठ उठेर अँगालो हक गर। हो यसरी क्या, हो यसरी परिवार। ल यताबाट बहिनी दिदी अब जय मसीह भन।
बधाई छ, प्रभुले आशिष दिउन् है। है, इमान्दारी मान्छेहरू पढेकोमा खुसी लाग्छ।
तपाईँलाई पनि ल जय।